सरकारले कहिले रोजगारीको सिर्जना गर्दैन भनाइ महावीर पुन दाजुको हरेक कुरा महावीर दाजुको जेन्युन छ। लास्टसम्म हेर्नुहोला अनि कमेन्ट गर्नुहोला है।
अहिलेको चुनावमा कति यो पार्टीहरूले चाहिँ के के पनि घोषणा गरिरहेका छन् भने आफ्नो घोषणा पत्रमा, ल मैले चाहिँ यो 5 वर्षको यो हाम्रो कार्यकालमा, अब आउने 5 वर्षको कार्यकालमा चुनाव जित्यो भने, हाम्रो सरकार बन्यो भने चाहिँ 10 लाख, 20 लाख, 15 लाख रोजगारी चाहिँ सिर्जना गर्छु भनेर सरकारले घोषणा गरिरहेको छ।
अच्छा, वाह,
जुन कुरा एकदमै गलत कुरा हो।
सुपर,
सरकारले कुनै पनि देशमा कहिल्यै पनि जागिर सिर्जना गर्दैन।
सही बात,
हामी पनि के सोचेर बसिरहेका छौँ भने सरकारले जागिर सिर्जना गर्दैन र हामी विदेश जानबाट के अरे रोकियौँ होला भनेर सोचिरहेका छौँ।
वाह, सलिड छ,
सरकारले गर्ने कुरा के हो भन्दाखेरि त्यो कुरा म बताउँदै जान्छु, हेर्नुहोस्।
वाह
तर रोजगारी सिर्जना गर्ने कसले हो भन्दाखेरि उद्योग धन्दा व्यवसायीहरूले हो। कुनै कारखाना खोल्यो भने कारखानामा 20, 50, 40, 100, 200 कामदार चाहिन्छ, अनि त्यहाँ रोजगारीको सिर्जना भयो।
वाह, लास्टसम्म सुन्नु होला है।
कसैले अर्को कारखाना खोल्यो भनेदेखि त्यहाँ एउटा रेस्टुरेन्ट खोल्नेलाई त 4-5वटा मान्छे चाहिन्छ एउटा रेस्टुरेन्ट चलाउनुको लागि।
सुपर, हरेक कुराको मुभमेन्ट छ साथीहरू, हो कि नै?
एउटा लेक साइडमा एउटा होटल कसैले खोल्यो भने त्यो होटल चलाउनलाई पनि चाहियो नि 10-20 वटा कर्मचारी त चाहियो हो।
सुपर,
त्यसरी रोजगारी सिर्जना हुन्छ।
वाह
अब सरकारको काम के हो त? सरकारको काम के हो भने यस्ता किसिमका व्यवसायहरू खोल्नको लागि राम्रो वातावरण बनाइदिने हो, राम्रो सजिलो नियम कानुन बनाइदिने हो।
वाह, सुपर सुपर, सही कुरा,
वातावरण भनेको नियम कानुन हो। जुन कुरा यो जुन नियम कानुनले गर्दाखेरि लगानीकर्ताहरूलाई प्रोत्साहन होस्, लगानीकर्ताहरू चाहिँ एकदम खुसी साथ चाहिँ आएर कुनै किसिमको उद्योग धन्दा व्यवसाय गरून्, अनि उनीहरूले चाहिँ के हो भन्दाखेरि रोजगारीको सिर्जना गर्ने हो।
वाह।